पानी आए त यो दामी हुने रहेछ है, टिप्दैछ यदि म हरायो भने भनेर।
यहाँ आएपछि यतातिर एउटा पुल छ, हेर्नुहोस् यहाँ।
अहिले पछाडि बाघ कराउँदैछ यत्रो। ओइ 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 प्रदीप, प्रदीप ओइ यस्तो भिरालो, ओइ ओइ ओइ।
अहिले अर्को देख्यो।
यहाँ ड्याम।
आएन।
वाउ वाउ काफल सामानको आइटम त यतै पुगेन भने अब हामीले उठबस गर्नुपर्छ होला गाई। यहाँनिर दुईतिरबाट झरेको झर्ना रहेछ क्या, यहाँनिर दामी हुने रहेछ पानी आएको भए चाहिँ। हालत खराब खराब। हेलो एन्ड नमस्ते guys, welcome back to my channel. आज चाहिँ धेरै पछाडि नै मैले भ्लग बनाउँदैछु। आज चाहिँ मेन भनेको अब हाम्रो यहाँनिर सुन्दरी जलदेखिको यात्रा सुरु हुन्छ होइन। हामी यहाँ ट्रेकिङको लागि आएको। अब ट्रेकिङ गर्नको लागि चाहिँ हामी ढिलो भइसक्यो, किनकि अहिलेको कति बज्यो, 11 बजिसक्यो। अनि हामी चाहिँ यहाँनिर सुन्दरी जल आइपुगेर बस स्टपमा बसेका छौँ। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू सामान किन्दैछौँ हामी। ल हेलो भनिदेऊ ल, हेलो के छ खबर भनिदेऊ एक त।
एकदम ठिक छ।
एकदम ठिक छ। अनि हाम्रो यहाँ शिवकरण चाहिँ होइन, हेलो होइन। अब हामी चाहिँ यहाँनिर यसो खानेकुरा पेट पूजा त गर्नु पऱ्यो, माथि गएपछि हिँडेपछि अलिकति इनर्जी त चाहियो, त्यही भएर हामी यहाँनिर जाँदैछौँ सामान किन्दै। अनि त्यस पछाडि हामी यहाँ गेटदेखिको स्टार्ट भएर, यो गेटदेखिको स्टार्ट भएर हामी हाइक हाम्रो सुरु गरेको छौँ। So let's enjoy our vlog guys. अनि हामी चाहिँ अब यहाँदेखि स्टार्ट है हाम्रो जाने। वाउ कस्तो फिल भइरहेछ त भाइ भन्दै। हाम्रो ट्रेकिङको स्टार्ट चाहिँ भइसकेको जस्तो छ, किनकि सुरुदेखि नै ठाडो हामीले चाहिँ ठाडो स्टार्ट गरिरहेछौँ सुरुदेखि नै, केही हुन्न है। अनि हामी चाहिँ मुहान जान खोजेको, अब कता हो यहीँनिर थाकिन्छ जस्तो छ यति माथि हिँड्दा हिँड्दै। है यहीँ गरेर हामी यहाँ टिकट काउन्टरमा चाहिँ बल्ल बल्ल आइपुग्यौँ। पुरै यहाँदेखि पुरै ठाडो ओह्रालो पो छ हौ, उकालो हिँडेर आउनु पर्ने। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रको संक्षिप्त जानकारी अरे यस्तो रहेछ यहाँ। त्यो सुन्दरी जल प्रवेशद्वार भइगयो, अनि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको भयो। अनि टिकट गर्न यहाँनिर रेडी। अनि अब हामी जाँदैछौँ। हामी यहाँनिर टिकट काट्दै चेकिङ गर्दै हुनुहुन्छ। उसो मलाई बोल्न पनि कस्तो तलदेखि माथि एकैचोटि आएर पनि होला होइन, हप हप भएर पसिनै पसिना। अहिले यहाँनिर आएपछि चाहिँ अब रुखहरूको छेउमा आइसकेपछि चाहिँ अलिक शान्त जस्तो भएको छ। यहाँनिर हाम्रो शिवकरण भाइ नम्बर टिप्दैछ। यहाँबाट लापत्ता भएको बेलामा चाहिँ अब यो नम्बर दिएर फोन गर्नुपर्ने होइन, नम्बर इमर्जेन्सी नम्बर रहेछ। अनि हाम्रो भाइ चाहिँ नम्बर टिप्दैछ यदि म हरायो भने भनेर। अनि यहाँ चाहिँ माथिबाट है ऊ त हराउँदै हराउँदैन, हामी मात्र हराउने अरे।
म मात्रै तिमीहरू चाहिँ हरायो भने म किन हराउँछु?
अनि लु गाइज, अब चाहिँ हाम्रो फाइनली शिवपुरीको ट्रेक चाहिँ सुरु भइसकेको छ। यहाँ हाम्रो ग्रुप चाहिँ यसरी गफ गर्न कहिले पुग्दैन, थाक्यो तलदेखि त थाकिने नै है, थाक्यो।
लेख्नु जाने जाने सन्तान पर त्यो पनि सकिरहेको
तर पनि गाइज यहाँ आएपछि चाहिँ अलिक शान्त भएको छ है। ल गाइज अब हेरौँ, त्यता पनि छ ढुङ्गा, त्यता फोटो खिच्ने। ओए उता माथि दामी, ओए पानी आए त यो दामी हुने रहेछ है।
बाबालाई बाढी आउँछ भने
दुईतिरबाट झरेर छ, दुईतिरबाट।
ल ल भइसक्यो।
मेरो राम राम मेरो अनुहार त रातो भएर छ। यस्तै हो, माथि तलदेखि माथि हिँडेर आउँदाखेरिमा हालत होइन। अनि हाम्रो चाहिँ त्यहाँनिर कतिवटा सामानहरू लिएर आउनु भएको छ, माछा मासु ल्याउनु भएको छ छैन भनेर चेक गर्नुभयो।
मलाई त डर लाग्यो आर्मीको मात्र भएर पुलिस वाला
अनि त्यस पछाडि त्यहाँ यो सैनिक ब्यारेक छ नि त त्यहाँनिर, अनि त्यतिभित्र मात्र फोटो भिडियो खिच्न नमिल्यो, अब यता चाहिँ जति खिच्न मिल्ने भनेर चाहिँ फेरि हामी स्टार्ट गर्दैछौँ। फेरि सुरु छ बाटो चाहिँ सबै यस्तै यस्तै रहेछ तलदेखि यहाँसम्म, अब यहाँदेखि माथिसम्म पनि यस्तै छ भन्ने हामी आशाका साथ हिँड्दैछौँ। अब यहाँनिर चाहिँ सुन्दरी जल होला, पानी भएको ठाउँमा जाने, तर झन् माथि माथि आए आए जस्तो त हुँदैछ।
यहाँनिर आइसक्रिम पसल छ होइन,
मन्दिर नजाने त्यही त, अनि आउनु
तपाईँहरू कोही आउनुहुन्छ भने म गाइड हानिदिन्छु है।
भाइ, मन्दिर जानु नजाने, मन्दिर जानु नजाने तल?
तपाईँहरू यो बाटोबाट आउनुहुन्छ अनि
हँ नजाने
हेर बाँधेर आएको
बाँदर
ए बाँदर
लगिया छ
यो बाटो
यो भयो हामीलाई
किन भन्नु, यो बाटो आउनुहुन्छ होइन, त्यहाँनिर चाहिँ के छ भने आर्मी क्याम्प छ, त्यहाँबाट चेकिङ गर्छ।
खानेकुरा हुने गाउनु
अनि त्यहाँबाट यो यहाँबाट तपाईँहरूले
अहिले उठबस
यो तल बुझाउनु पर्छ।
पुलहरू हुन्छ, त्यहाँबाट माथि तपाईँहरू झर्नातिर जानुहुन्छ। र यहाँ चाहिँ यो साइडमा चाहिँ ड्याम छ होइन,
अनुहार अहिले देखेन।
देखिएन? ऊ देखियो।
अब देखियो।
मैले जाने
अब हामी कता जाँदैछौँ? तल मन्दिरतिर।
मन्दिर तल।
अघि गइसक्यौँ र पनि जाँदैछौँ फेरि होइन, घुमेको घुमै छौँ एउटै ठाउँमा। अब चाहिँ मन्दिर राम्ररी घुमिन्छ होला तल गएर यसो होइन। खाना त हामी खाइसक्यौँ, मोमोसोमो चाउचाउ चाहिँ बाकी छ क्या र। रमाइलो भयो आजको दिन। अब ठ्याक्कै यहाँ आएपछि यतातिर एउटा पुल छ, हेर्नुहोस् यहाँ पुल छ। पुलबाट चाहिँ उता त्यो झर्ना कता कता त्यो माथि उता होटलहरू जाने, यहाँ तल चाहिँ मन्दिर छ, यो बस्ने ठाउँ हो, त्यहाँ तल मन्दिर छ, त्यहाँ पछि तल पानीहरू छ धेरै चिसो होइन। यहाँ अब
मोबाइल
हालत खराब छ मेरो सेल्फी स्टिकको, मेरो नि होइन। अनि अब जाँदैछौँ तल, मन्दिरको भ्यू पनि देखाउँछु तपाईँहरूलाई।
यहाँ ढुङ्गा देखा न, कस्तो ढुङ्गा छ यसरी भनेर।
ठुलो छ, अहिले फोन झर्छ नि त, ए छन् ठुल्ठुलो ढुङ्गा छन्।
यो ढुङ्गा काटेर यो बाटो बनाए जस्तो भएको छ क्या यो ढुङ्गा, यस्तो दामी।
यता गऱ्यो होला नि, मन्दिर आइपुग्यो। मान्छेहरू के बनाउँछन् के गर्छन् है, तल नि मान्छेहरू छन्। सानो जग्गा छ, अघि हामी त्यहाँ पनि गएको, तर नुहाउन मिल्ने छैन। यहाँ चाहिँ तपाईँहरू आएर त्यो खुट्टा दुखेको छ भने एकछिन पानीमा खुट्टा भिजाउन सक्नुहुन्छ। अनि त्यहाँबाट फेरि माथि उकालो लाग्ने हो, टन्नै छ हिँड्ने ठाउँ होइन। ल आज भएर भन्ने गाह्रो होला, यो दिदीहरू आउँदैनन् के भन्नु। यसरी यहाँ पानीले पुरै ढुङ्गा त्यो गरेर बनाएको छ बाटो, बिच बिचमा उयो छ। छन् माथि दिदीहरू। ए यतातिर गयो म नि उतै जानु पर्ला।
कस्तो हो कि यो ढुङ्गो बनाएको पनि। अब अरू बेला यहीँनिर रहेछ सबजना, यहीँनिरबाट फोटोसोटो खिच्ने हो भने सुन्दरी जल भनेको यही त होला, अब यहीँ होला। तर पनि हेर्नु त कस्तो ठाउँमा हो क्या, सानो ठाउँ छ अनि यस्तो छ। यो ठुलो भएको भए त झन् क्या दामी हुन्थ्यो होला है। है है बल्ल बल्ल सुन्दरी जल आइयो भनेको अझै आइपुगेर हिँड्छ। त्यहाँ तल चाहिँ थोरै अनि त्यो झर्ना बाटो पनि पुगेको छैन कि अहिले चाहिँ यहाँ तल।
रिजल्ट पुगिसक्यो।
यहाँसम्म आयो यो त।
यहाँ तल त्यो अलिकति त्यसकै पानी छ गएको ठाउँ हो कि अब त्यो चाहिँ गइयो।
ऊ यहाँसम्म मात्रै हो, तल मन्दिर थियो नि, त्यहीँसम्म मात्र हो।
ए अनि झर्ना भनेको त्यही अघि हामीले दुईतिरबाट झरेकै ठाउँ हो कि क्या हो जस्तो फिल भयो अहिले आएर। किन कुनै त कहाँ पनि थाहा छैन, अहिले पछाडि बाघ कराउँदैछ यत्रो।
बेङ्गल टाइगर
जाँदैछौँ गाइज, अब म तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउँछु है त।
प्रतीक
औ धाप ड्याम तल लेखाएको छ त 8 किलोमिटर हाइकिङ। ऊ यहाँबाट देखाइरहेको छ हाइकिङ 8 किलोमिटर।
हाइकिङ बाटो यो कि यो रोडको बाटो चाहिँ 18 किलोमिटर हो।
हामी त यहाँनिर धाप ड्याम यताबाट 18 किलोमिटर देखाएको छ क्या होइन। अनि त्यस पछाडि हामी चाहिँ राम्रो चाहिँ 18 किलोमिटर भनेको यहाँ तल चाहिँ देखाएको रहेछ 8 किलोमिटर भनेर।
यसमा देखिन्छ कि
सुन्दरी जल यता, महाकाल अरे यता के हो, झुली अरे के हो, आमामामा।
ए घाप ड्याम, धाप ड्याम
अनि अब हामी यहाँदेखि जाने 8 किलोमिटर, अनि त्यस पछाडि यहाँदेखि 18 भन्दा त 8 ठिक होइन।
8 किलोमिटर जाने हो र यार त यार कस्तो कुरा। 8 होइन बेलुका पर्छ हाम्रो।
आयो यस्तै हो।
पनि हेर्नु छ त आज।
त्यही पनि अब खोइ कता जाने हो थाहा छैन। एकजना मान्छे गायब भएको। काफलको रुख देख्यौँ होइन, यहाँ काफल चाहिँ रोइन छ, बल्ल बल्ल हरियो पाताहरू छ।
एक रुखबाट आज
अघि उयोहरूले चाहिँ कालो के अरे हरियोहरू लिएर गएका थिए, अनि हामी चाहिँ अब पाक्ने बेलै भएको थिएन होला भन्दै आएको त। त्यहाँदेखि त काफल खाने प्लान चौपट हो गयो। एक दुई दाना छ, एक दुई दाना त खानालाई को जाने नजाने।
त्यहाँ एउटा
तर यो भ्यू चाहिँ मलाई क्या दामी लागेको छ। अब यहाँ त यस्तो देखियो होइन। ओइ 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 प्रदीप, प्रदीप ओइ यस्तो भिरालो, ओइ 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 लड्छ। लु हेर त, हेर त।
ताना फुस्किरिया जुत्ताका लेस लेस
काँडा बुलुन्दा पो त तिमीले अरे मजा आउँथ्यो।
छ नि त काफल चाहिँ तो हाँगो टोड्नु खेलको
ओ राम्रो रहेछ यार यो चाहिँ।
थोरै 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 थोरै
ल राम्रो राम्रो रहेछ। यति हो तिमीहरू तिनजनाले टिपेको?
त्यहाँ त यत्रो थुप्रो लाग्यो, हामीले नखामालाई लग्यो।
कहाँ तिनजना
तिमीहरूले खायो आफूले पनि?
लाग्यो धेरै लडेर हेर त।
मैले टिप्यो हाम्रो कि कसरी हाम्रो यार।
वाउ वाउ, काफल काफल खान आएको हामी शिवपुरी जम्मा 5 दाना 6 दाना खाएर।
बुझ्नु खाने।
यस खोज्दै आएको झर्ना चाहिँ यहाँ आएर भेट्यौँ यति। तर होइन, यहाँ तल पनि, यहाँ तल चाहिँ खोला रहेछ। अब त्यहाँनिर चाहिँ झर्ना छ कि भन्ने हामी आशका साथ जाँदैछौँ। अब यहाँदेखि माथि चाहिँ ढाब ड्याम 8 किलोमिटर भनेपछि अब चाहिँ लु रातै पर्छ भनेर हामी गएनौँ। अब जे जस्तो छ हामी यहीँनिर रमाइलो गर्छौँ। आयो बल्ल बल्ल हामी यहाँनिर खोलाको छेउमा चाहिँ खोलाको हालत यस्तो छ। उता तल चाहिँ नुहाउने ओर्ने ठाउँहरू छ, त्यहाँ मान्छेहरू नुहाउँदै थियो। अनि हामी त्यहाँ के बस्नु भनेर अनि हामी अलिकति माथि आयौँ। शिवकरण चाहिँ यस्तो मुख धुँदैछ, यस्तो चिसो पानी छ होइन।
बनाए यार,
अनि हामीले चाहिँ त्यहाँनिर डिउ चिसो पार्न राखेको छौँ, त्यति भयो भने साह्रै राम्रो
बनाए के
हाइकिङ गर्नु जानु हाइकिङ।
हुन्छ भनेर। अनि राम्रै छ यहाँनिर ठाउँ, अलिक सानो ठाउँ चाहिँ छ बस्नको लागि, अलि उयो छ, यही नै ठिकै छ।
मेरा जुत्ता गर्नु
कस्तो भयो?
आनन्द आयो।
आनन्द आयो। अनि यहाँनिर बसेर अब मोमो खाँदैछौँ। त्यो चाहिँ चिकन चाहिँ ल्याउन नदिने, अनि हामीले चाहिँ भेज लिएर आएको थियौँ धन्न, अनि भेजै खायौँ।
के हेर्दैछ अनि खिचियो सब।
अनि हामीलाई यहाँनिर चाहिँ डिउ अलिक चिसो भयो, अनि डिउ हालेर चाहिँ हामी खायौँ।
मुई त मेला के
अनि यहाँदेखि माथि झर्ना छ अरे। अब यही यति पानीको झर्ना के होला र भनेर अब हामी माथितिर चाहिँ नजाने भन्ने प्लानमा छौँ। अब हेरौँ के हुन्छ। अब यति यति खाजासाजा खाने अनि हेरौँ कता गइन्छ। अनि हामीले यहाँनिर औँसीहरू पनि खायौँ। 4 बजिसक्यो। ए नगन, हामी चाहिँ 4 बजिसक्यो। अनि अब ड्याम चाहिँ गएनौँ किनकि अब ढिलो भइसक्यो भनेर। अनि त्यस पछाडि हामी फर्किँदैछौँ। अनि अघि चाहिँ हामी यो खोलाबाट आयौँ।
एकछिन हिँड्छौँ होइन, गोरे गर्दा
अनि त्यहाँ खोलामा आएर पुल देख्यौँ। अनि अगाडिको पुल यहीँनिर रहेछ। हामी माथि त्यत्रो घुम्यौँ भनेर आएको त अर्कै पुल रहेछ। अनि हामी अब कता जाँदैछौँ हामीलाई थाहा नै छैन, तर हामी जाँदा चाहिँ जाँदैछौँ, हिँड्दैछौँ। अनि यो चाहिँ गन्ने तल गएर 22वटा कि कतिवटा हामीले लेखेको थियौँ कि। अनि त्यस पछाडि यो गन्ने भन्नुभएको छ र हामीले बोतल सोतल प्लास्टिक सास्टिक सबै बोकेर आएको छौँ। अब कतिखेर पुगिन्छ भन्ने थाहा छैन।
लुट्टे।
हामी चाहिँ यहाँदेखि अघि उता पानी भातिर गएको थियौँ। अहिले चाहिँ यतातिरको बाटो रहेछ।
उहाँ पुगिन्छ होला भनेको नजिकै भयो।
यहाँनिर ड्याम रहेछ। अनि हामी चाहिँ ड्याममा जाँदैछौँ। बाँदरहरू कम त छैन, 2-3वटा बाँदरहरू यहाँ यो चोर्छन् भनेर टेन्सन। ड्याम
उनीहरूको पानी यो पाइपमा यहाँ ड्याममा फाल्यो है।
ए नहरको पानी रहेछ यहाँनिर फ्यालेको। हो यति फिट होला यो। अनि यहाँबाट चाहिँ कसरी निस्किरहेको छ।
20,000।
हाय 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 हाय, त्यहाँ माथि चाहिँ के हो अनि?
त्यो हाइड्रो पावर घर हुन्छ नि त त्यो
योभन्दा माथि पनि थियो कि एउटा ड्याम, भाइले अर्को देखा खै त भाइले आएन।
यहाँ ड्याम, यहाँदेखि माथि पनि छ अरे अर्को ड्याम चाहिँ।
दुईवटा छ त गाडी पाइप।
हँ
योभन्दा उपर छ त, ऊ देखेन यो वालोभन्दा पर
त्यसले अर्को ड्याम देखा
होला होइन, अर्को अरे क्या। ठिकै छ ल, देखिहालौँ त।
ऱ्याफ्टिङ नि अहिले खोला सानो छ उहीको।
यहाँनिर ल त्यहाँ मन्दिरमा पुगियो अरे।
यिनीहरू कत्रो उकालो पुग्यो खोलाको।
आउँदैछौँ, पानी पर्न थाल्यो क्या है। यस्तो अँध्यारो भइसक्यो गाइज होइन, भर्खर 4 मात्र बज्दैछ होला।
अघि त साला 400 रुपियाँले 300 रुपियाँ दियो भने भाडा
पानी पर्न आँटिरहेछ। अनि त्यस पछाडि अब जाँदैछौँ हामी। भाइ कस्तो लाग्यो भन्दै आजको, कस्तो लाग्यो भाइ, कस्तो लाग्यो तिमीलाई आजको हाइक?
अब त चालेन। नो कमेन्ट।
डेस्टिनेसनमा नपुगेकन हिँडेको हामी होइन। एक त पनि अगाडि अगाडि हिँडिसकेको थिएन, अब ढिलो भइसक्यो नि त, सबजना गइसक्यो।
त्यो एउटा रिलमा हुन्थ्यो त एस्थेटिक पोज भनेर त्यो वाला के।
ठिक छ त है, पुगिसक्यौँ लु है। अब यहाँनिर चाहिँ आर्मी क्याम्प भयो होइन। यहाँनिर चाहिँ अनि अब अघिको 22वटा हाम्रो के भन्छ सामानहरूको आइटम्स देखाएको थियौँ, 15 हो, 15वटा सामानको आइटम देखाएको थिएँ।
अब चाहिँ बन्द गरिदिइहाल गाइस, नत्र फेरि गोली हाल्न क्या।
पुगेन भने अब हामीले उठबस गर्नुपर्छ होला गाइज होइन। अब त्यो चाहिँ म भिडियोभित्र देखाउन सक्दिनँ, तर हामी उठबस गर्दैनौँ होला किनकि हाम्रो पुग्छ।
नयाँ हङ्गार छैन।
पर्न थाल्यो होइन, धन्न हामी चाहिँ फर्किहालेछौँ। आयो यहाँनिर बस्ने ठाउँ छ, हुन त छाता छ, त्यही पनि अनि हामीले चाहिँ बस्ने ठाउँमा एकछिन बसौँ न भनेर, किनकि हावा पनि मस्त पर्दैछ। यहाँनिरतिर छ क्या, यहाँ माथि दुईवटा होइन झर्ना। यहाँ लिएर त यो पानी उयो भएर के नभएर चाहिँ यहाँनिर दुईतिरबाट झरेको झर्ना रहेछ क्या। यहाँनिर दामी हुने रहेछ पानी आएको भए चाहिँ। तर अब यस्तै हो, फेरि कुनै दिन शिवपुरी ड्याम जाने माथि जाने आयो भने चाहिँ हामी आउनेछौँ, तर यहाँनिरको ढुङ्गा हेरिकन चाहिँ मलाई साह्रै सही लाग्यो क्या। है यो सबै माटोहरू बगाएर बगाएर बनेको क्या, गएर गइसक्यो नि अब त। चाहिँ फर्किँदै थियौँ है, कत्रो पानी पऱ्यो, असिना परेर असिना परेर सबैजना ए धन्न एक एकवटा चाहिँ छाता लिएर आएछौँ है। आउँदाखेरि चाहिँ आफू आफ्नोलाई एकजनालाई लागि लिएर आउनु, सेतो नसेतो भएर। अहिले त अलि रुको, हामी उता माथि बसेको थियौँ अनि अलि रुको अहिले चाहिँ, नत्र यस्तो पानी परेको थिएन, असिना असिना अझ माथि त झन् ठुलो परेको छ। यहीँदेखि चाहिँ हामी अनि जाँदैछौँ, खुट्टा सबै भिजिसक्यो, चिसो भइसक्यो। अब कतिखेर हो गाडी पाउने हेरौँ, गाडी पाउँछ पाउँदैन। अनि अघि चाहिँ हामी यो पुरै ओह्रालो, अहिले ओह्रालो छ नि, अघि चाहिँ पुरै ठाडो हामी चढेर यहाँ माथि आएको यहीँ गर्दै अहिले ओह्रालोमा झर्ने बेलामा खुट जुत्ता चिप्लेर कम त भएको छैन, हाम्रो हालत खराब भयो, खराब। अनि हामी चाहिँ अब यहाँ चाबेलको गाडी चढ्न आँट्दैछौँ यहाँबाट फर्केर। के हो तर्साउँछ नि त हौ। रुममा आइपुगिसकेँ, हालत खराब भएर है भाइ, तलदेखि हिँड्न नसकेर है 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 हुँदै हामी माथि आइपुगेको। सो आजको लागि यति नै थियो गाइज, फेरि अर्को ब्लगमा।